Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
प्रवासमा राजनीति आवश्यक हो कि होइन, या फेरि राजनीतिक संघ संस्थाका भातृ संगठन या फेरि स्वतः रूपमा उसलाई प्रतिनिधि गर्ने संस्थाहरूको आवश्यकता छ कि छैन, यो बहस आजको होइन, पहिलादेखि नै चल्दै आइरहेको। तर जब गैर आवासीय नेपाली संघ एनआरएनए को चुनाव नजिकिँदै गर्दा फेरि राजनीतिक शक्तिहरू पनि उर्मुरिएको देख्न सकिन्छ। कतिले राजनीतिक शक्तिहरू आवश्यक छन्, ग्रुप भएर नै अगाडि बढेर काम गर्न सक्छन् भन्छन् भने कतिले राजनीति किरा नै हो भनेर पनि अभिव्यक्ति दिएका छन्। तर त्यो छुट्याउने जिम्मा भनेको तपाईहरूको हो। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति नेपाल टकमा हामीले समसामयिक राजनीतिक, व्यावसायिक, शैक्षिक लगायत विभिन्न विषयवस्तुमा अन्तर्निहित रहेर कुराकानी गर्ने गर्छौं भने गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव नजिकिँदै गर्दाखेरि यससँग सम्बन्धित विषयहरूमा धेरै खालका बहस सुरु भइसकेका छन्। एकतर्फ उम्मेदवारीका कुरा छन्, एकतर्फ मेम्बरसिपको बहसको कुरा छन्, अर्कोतर्फ राजनीतिक चलखेल या ग्रुपिजमका कुराहरू छन् भने अर्कोतर्फ के चाहिँ हुन्छ चुनावमा भनेर प्रतीक्षामा बसेका व्यक्तिहरू उति नै अगाडि छन्। आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा जनसम्पर्क समिति अस्ट्रेलियाका संस्थापक अथवा भनौं अस्ट्रेलियामा कंग्रेसलाई लिएर आउने एकजना कंग्रेसी भन्न चाहन्छु म, र उहाँले अस्ट्रेलियामा इन्ट्रोड्युस गराइसकेपछि यसकै संस्थाभित्रका बहस त थिए नै, तर त्यो बहसभन्दा आज हामी अस्ट्रेलियामा हुन गइरहेको एनआरएनए को चुनाव र यसमा राजनीतिक हस्तक्षेप कतिको छ र मेम्बरसिपमा भागदौड कतिको भयो, कतिको नैतिक अनैतिक अभ्यास अनि प्रयासहरू भए, यस विषयमा पनि कुराकानी गर्छौं। र विशेष गरी चुनावकै सन्दर्भमा डेमोक्रेटहरूको स्टियरिङ कमिटीको संयोजक पनि उहाँ रहनु भएको छ। एक हिसाबले अब डेमोक्रेटको तर्फबाट चाहिँ को अगाडि आउँदैछ भन्ने विषयमा पनि सायद उहाँसँग अझ बढी आधिकारिक जानकारी होला। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि दिनेश जोशी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? चुनाव कतिको लागिरहेछ तपाईँलाई?
चुनाव नेपालको हेरिरहेको छु यसो, अब टाढै छु, अब त्यस्तो खास छैन। नतिजा के आउँछ, कस्तो हुन्छ, जनताले कस्तो चाहिँ सोचिरहेछन्, के चेन्ज खोजिरहेछन् भन्ने कुरो अब स्थानीय चुनावमा थाहा हुन्छ जस्तो लाग्छ। अहिले मिडियामा हेरिरहेको छु, त्यस्तो खास केही छैन।
गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव चाहिँ कतिको लागेको छ?
त्यस्तो खासै के लागेको छैन। अब अस्ति मेम्बरसिप बन्यो, अब प्रोसेसमा गइरहेको छ। अब क्यान्डिडेट लड्ला नि, यो गर्ला, एउटालाई एउटा त कसैले भोट दिनु पर्ला, त्यस्तो खासै के अहिले लागेको छैन।
जस्तै कार्यक्रम हेरिरहँदाखेरि मैले कार्यक्रमको सुरुवातमा त यहाँ हुन गइरहेको बहसको बारेमा जानकारी दिएँ। अधिकांशले तपाईँलाई चिन्नुहुन्छ होला, जसले पनि चिन्नु हुँदैन। म तपाईँ गैर आवासीय नेपाली संघमा बसेर गरेका निर्वाह र साथसाथै यहाँ रहेका कुन कुन सामाजिक संस्थामा रहेर तपाईँले गरेका गतिविधि र तपाईँका बेलामा भएका एचिभमेन्टका कुरा चाहिँ म जोड्न चाहन्छु। के चाहिँ छन् त्यस्ता कुराहरू, त्यहाँबाट सुरु गर्न चाहन्छु आजको बहसलाई।
अब वास्तवमा मैले जनसम्पर्क समिति अस्ट्रेलियामा फाउन्डर हो, मैले खोलेको हो। एनएडिएफको पनि म प्रेसिडेन्ट भएँ र तनहुँ समाजको अहिले सल्लाहकार पनि छु म, होइन। र एनआरएनमा चाहिँ वास्तवमा मैले एनआरएनलाई चाहिँ आफू पर्सनल्ली कमिटीभित्रमा बसेको छैन, तर उसलाई त्यो एनआरएनको स्ट्रक्चरलाई, होइन, एनआरएन मुभमेन्टलाई चाहिँ मैले नजिकबाट निहालेर हेरेको छु। वास्तवमा मेरो मेन अहिलेको काम गरेको चाहिँ त्यति नै हो।
जस्तै तपाईँकै सन्दर्भमा म जोड्न चाहेँ, तपाईँले त्यति मात्रै जानकारी आफ्नोमा जोड्न चाहनुहुन्छ या फेरि तपाईँले आफैले इनिसिएसन गरेर कमिटीमा ल्याएका या फेरि सङ्घ संस्थामा ल्याएका परिवर्तन जुन साँच्चै यति लामो समयसम्म अस्ट्रेलिया बसेर कङ्ग्रेसलाई अस्ट्रेलियामा लिएर आएको व्यक्ति तपाईँले गरेको उल्लेखनीय काम के?
अब तपाईँले कङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने अब कङ्ग्रेस बेसिकली यो सभापति पद्धतिमा चल्ने पार्टी हो र अहिले हाम्रो कङ्ग्रेसमा विवाद छ, हेर्नुहोस्, यो कुरा पक्का कुरा हो, होइन।
हजुर हजुर,
र अब एक दिन अधिवेशन हुन सकेको छैन, चुनाव पनि हुन सकेको छैन। फेरि कङ्ग्रेसलाई के छ भने नेपाली काङ्ग्रेस सभापतिले नै तोक लाउने हो यदि मिलेन भनेको खण्डमा, होइन। त्यस कारण यो अहिले ग्रुपिजम चलिरहेछ।
त्यो ग्रुपिजमलाई हामीले एउटा के खोजेका छौँ भने एउटा नेपाली कङ्ग्रेस बनोस् को भातृ संस्था जनसम्पर्क समिति बनोस्, जुन जनसम्पर्क समिति भनेको एउटा बीपी कोइरालाको चाहिँ एउटा सर्ट अफ आइडियोलोजी पनि हो, उहाँले कुनै
यो संस्थाको कुरामा म धेरै जान चाहेको थिइनँ, त तपाईँले जोडिसकेपछि म यसमा जोड्न चाहेँ। कतिले भन्छन् पनि र आलोचना गर्नेहरूको आलोचनाहरू पनि हुन सक्छन्। तपाईँले आफैले जनसम्पर्क समिति यहाँ ल्याएर संस्थापक भइरहँदाखेरि जनसम्पर्क समितिको विवाद समेत तपाईँले संस्थामा मिलाउन नसकेको हुँदाखेरि दिनेशराज जोशी पूजनीय पिता गोविन्दराज जोशीको नामबाट नै राजनीतिमा टिकिरहनु भएको छ भनेर धेरैले भन्छन्, त्यसो भन्दा फरक पर्छ?
अब त्यो तपाईँको कुरा हो, म एउटा चाहिँ खुला किताब हो, तपाईँले कसरी रिड गर्नुहुन्छ आफ्नो ठाउँमा चाहिँ। मैले जन्माएको हो, जन्माएर यसलाई मिलाउन म लागिरहेको छु। तर के छ भने कङ्ग्रेस पार्टीलाई के छ भने अब यो बेसिकली अनेस्टली तपाईँलाई कुरा गर्नु त तपाईँलाई थाहा पनि छ, यो प्रायः चाहिँ तोक आदेशबाट जसरी नेतालाई अलिकति बढी चाकरी गर्यो त्यसरी गर्ने, यसो अलिकति गएर त्यसरी ल्याउने परिपाटी छ। त्यो
के यो परिपाटी सही हो गलत हो?
गलत हो,
कङ्ग्रेसभित्रै रहेछ नि त, भनेपछि कङ्ग्रेसको सिद्धान्त पनि त गलत देखियो।
यो छ, यो देखिया छ। अनि सिद्धान्त गलत होइन, तर सिद्धान्तलाई फलो गर्ने सर्टेन मान्छेहरू गलत छन्, गलतलाई गलत भन्नुपर्छ। त्यो जुन कुरा हामीले आवाज उठाइरहेको र अब निकट भविष्यमा जनसम्पर्क समिति अस्ट्रेलिया बन्छ, यो कुरा पक्का कुरा हो।
कति वर्षमा भन्छ अब?
उहाँ वर्ष होइन, यो करिब करिब लाग्ला, मलाई मेरो विचारमा 7-8 महिना लाग्ला। यसको फ्रेमवर्क मोरलेस फ्रेमवर्क बनिसकेको छ होइन। अब तर अब 6-7 महिनामा जोसुकै होस् होइन, जनसम्पर्क समिति मिलेर बन्छ।
म अब यो जनसम्पर्क समितिको विवादलाई पनि म धेरै जोड्न चाहन्न, किनकि आज मेरो गैर आवश्यक नेपाली सङ्घ एनआरएनको चुनावको सन्दर्भमा आजको बहसलाई म अगाडि लान चाहेको हुँ। तपाईँ कुनै स्टियरिङ कमिटीको संयोजक हुनुहुन्छ अरे?
अब यसलाई तपाईँले के दिनुहुन्छ र कसरी दिनुहुन्छ भन्ने कुरा आफ्नो कुरा हो होइन। अब साथीभाइले अब के भन्छ भने अब दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिल्यो भने एउटा टिम बन्छ होइन।
हजुर,
त्यो टिममा चाहिँ अब कसले अगाडि जाने त यसो अलिकति कोअर्डिनेसन कसले गर्ने, समन्वय कसले गर्ने भनेर साथीभाइहरूले चाहिँ तैँले गर भनेर मलाई समन्वयको जिम्मा दियो।
जस्तै यो कस्तो खालको कमिटी हो, कसरी यसमा कतिजना हुन्छन्, अनि कमिटी समग्रमा कस्तो हो?
यो कमिटी अब टिम हो, यसलाई कमिटी भन्दा पनि एउटा मन मिल्ने साथीभाइहरूको एउटा टिम हो होइन।
डेमोक्रेटिक स्टियरिङ कमिटी हो।
अब यसलाई दिन सक्नुहुन्छ डेमोक्रेटिक होइन, यो
दिन सक्नुहुन्छ भन्नाले यो कमिटीको नाम त होला नि त केही, मैले त नाम अब कङ्ग्रेसीबाटै सुनेको नाम हो यो फेरि।
होइन, यो नाम होइन, सुन्नु, यो नामको बेसिकली नाम चाहिँ के छ भने सिम्पल मिसन एनआरएनए 1719 भन्ने छ नाम चाहिँ, त्यति हो।
हजुर, त्यसमा कुनै पार्टीको इन्फ्लुएन्स छ कि छैन?
अनि इन्फ्लुएन्स पार्टीको इन्फ्लुएन्स हुनसक्छ, पार्टीको इन्फ्लुएन्स हुनसक्छ, त्यसमा नहुन सक्ने भन्ने कुरा होइन।
हजुर
तर हाम्रो मूलभूत सिद्धान्त र मैले खोजेको के हो भन्दाखेरि जो मान्छेले एनआरएनमा चाहिँ रिप्रेजेन्ट गर्छ नि होइन, त्यहाँ गइसकेपछि त्यो मान्छेले चाहिँ पोलिटिकल
हजुर, मैले यसमा अझै बुझ्न चाहेँ, तपाईँको जुन डेमोक्रेटिक भन्नुहुन्छ तपाईँहरू आफूले आफूलाई, तपाईँहरूको यो डेमोक्रेटिक कमिटीको काम चाहिँ के हो र तपाईँहरू डेमोक्रेटिक हो भने अटोक्रेटिक चाहिँ को हो?
अब अटो यसलाई तपाईँले कसरी लानु चाहिँ आउनु ठाउँमा छ। डेमोक्रेटिक भनेको चाहिँ जुन अहिले हामीलाई तपाईँले यसरी बुझ्नु भने यो मन मिल्ने साथीहरूको एउटा समूह हो, जो हामीसँग मन मिल्छ नि त्यो यो ग्रुपमा पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, होइन पार्टीगत भन्नुहुन्छ अथवा व्यक्तिगत भन्नुहुन्छ त आफ्नो ठाउँमा छ, त्यो कुरामा त्यो आइसक्यो।
पार्टीगत रूपमा मन मिल्नु पर्यो। मैले त म तर्फबाट त जे पनि भन्न सकौँला, म चाहिँ तपाईँको तर्फबाट बुझ्न चाहेको हो चाहिँ के, कसरी विचार मिल्यो, के विचारमा मिल्यो,
यो प्रजातान्त्रिक विचारप्रति आस्था राख्ने साथीभाइहरूको एउटा चाहिँ के भन्दा जमघट मेलो हो। यसलाई यसरी बुझ्नुहोस्,
त्यसलाई चाहिँ डेमोक्रेटिक स्टियरिङ कमिटी भन्छ।
भन्नुहोस्, बुझ्नुहोस्।
अनि यो सुरुवात अथवा भनौँ यो सुरु गर्नुपर्छ भन्ने या फेरि यसले गर्ने गतिविधि मुख्य चाहिँ के हो? म गतिविधिमा रहन चाहेँ।
होइन, गतिविधि के भने अब कुनै पनि मान्छे इन्ट्रेस्ट हुन्छ, मतलब अध्यक्ष लड्न अथवा चुनाव लड्न, चुनाव होला नहोला आफ्नो ठाउँमा छ, त्यसमा त त्यहाँ साथीभाइलाई एउटा जिताउन होइन।
हजुर,
मैले चिने जानेको साथी, मलाई मन मिल्ने साथीहरू, म अरू साथीले पनि भन्छु नि, आऊ यसलाई जिताउँ अथवा यसलाई अगाडि बढाउँदाखेरि एनआरएन राम्रो हुन्छ भनेर त्यो सेन्स गरेर चाहिँ हामीले जम्मा भएर चाहिँ अब यो अलिकति राम्रो मान्छे ल्याउँ।
तपाईँको राम्रो मान्छे कम्युनिटीकै कुरा गर्दै जाँदाखेरि कतिले के भन्छन् भने नेपालको राजनीतिमा पनि विशेष प्रभाव राख्न नसकेका र यहाँ आएर पनि गैर आवश्यक नेपाली सङ्घमा आफ्नो राम्रो पकड नभएका केही रिटायर साथीहरूको समूह यो स्टियरिङ कमिटी हो पनि भन्छन् कतिले।
अब त्यो त तपाईँले विगत 2 वर्षमा देख्नु भएको थियो कस्तो भनेर, मोरले सबै कमै साथीहरू यही थिए सुरेन्द्र सिद्ध पालामा नि होइन।
हजुर,
अब उनी इलेक्सन भयो भने होइन, इलेक्सन भयो भने अब हुनसक्छ, नहुनु होइन।
भयो भने भन्नाले इलेक्सन नहुने सम्भावना छ? के कारणले रोक्यो भने
कुरा के हो भन्दाखेरि यो त बेसिकली एनआरएन भनेको त नन पोलिटिकल अर्गनाइजेसन हो, यो त पक्का कुरा हो नि होइन।
पोलिटिकलहरूले बनाएको होइन?
त्यहाँ जाँदाखेरि किन जो मान्छे जान्छ त्यहाँ जाओस्, तर त्यहाँ भित्र बसिसकेपछि त्यसले राजनीति गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो मान्छे पार्टीमा जुनसुकै पार्टीमा होस् होइन, तर त्यहाँभित्र गइसकेपछि त्यसले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यो नन पोलिटिकल अर्गनाइजेसन
जब यो भित्र बसेर जब राजनीति नगर्ने कुरा राम्रो हो भनिरहँदाखेरि जब पार्टीगत प्रयासबाटै नेतृत्व चयन गरेर त्यहाँ गइन्छ भने, जब धरातल नै राजनीतिको हुन्छ भने त्यहाँ गएर कसरी निष्पक्ष हुन सक्छ तपाईँ भन्नुहोस् न।
होइन, भएन, त्यो जुन मान्छे जान्छ नि त्यो जाने मान्छे छोड्नुहोस्, उसको त्यतिकै त्यो हामीले अहिले उम्मेदवार हेर्नु न, हामीले चाहिँ यो कङ्ग्रेसै भनेर काङ्ग्रेसै भनेर हामीले नेपालमा के लाठी खाएका डन्डा खाएका साथीहरू धेरै छन् नि, उनीहरूलाई हामीले पोजिसन गरेका छैनौँ नि त। हाम्रो त भनाइ के छ भने तपाईँको यहाँ कम्युनिटीमा भिजेका सोसल अर्गनाइजेसन भिजेका साथीभाइलाई हामीले राम्रो सुन्नु, हामीसँग कुरा नै मिल्न पऱ्यो नि त।
तपाईँसँग कुरा नमिल्ने साथीहरू योग्य हुन सक्छ कि सक्दैन?
होइन, मेरो होइन हुनसक्छ, मेरो मसँग मिल्ने भनेको मसँग पर्सनली त्यो समूह हो, समूहको कुरा भावनाको त कदर त गर्नु पऱ्यो नि।
तपाईँको टिमसँग, होल टिमसँग बुझेँ मैले,
मैले कसरी हामीले
उहाँहरूको लागि फेरि तपाईँहरूको भावना, उहाँको लागि तपाईँहरूको कुरा मान्न पर्ने हुन्छ त, उहाँहरूलाई पनि त मन मिल्दैन उहाँसँग, उहाँहरूको विचार मिल्दैन भन्न सक्नुहुन्छ। तपाईँले भनेकै शब्द उताबाट पनि आउन सक्छ।
होइन आउन सक्छ, तर हामीले पोजिसन गर्ने भनेको मान्छे के भन्दाखेरि हाम्रो विचारलाई लाने, सिद्धान्त होइन विचार हो होइन।
सिद्धान्तलाई मान्नु पर्यो।
र हामीले भनिरहेको छौँ एनआरएनमा गइसकेपछि पर्टिकुलर तपाईँले कङ्ग्रेसको काम गर्नुहुन्न अथवा डेमोक्रेटको काम गर्नु हुँदैन, तपाईँले सोसलले के बुझ्छ सोसाइटीले।
मैले अझ कमिटीकै गतिविधिमा छु भनेपछि यो स्टियरिङ कमिटीको काम टिकट दिने पनि हो।
अब यसलाई समग्रमा हेर्दाखेरि के हुन्छ भने अब त्यसलाई चाहिँ जुन उद्देश्यमा पुगाउनु पर्ने हो नि त्यो उद्देश्य पुगाउने, अब टिकट दिने यताउता गर्ने भन्ने कुरा भने यसलाई त्यसरी फर्मलाइज गर्नु चाहिँ अलिकति मिल्दैन।
हजुर,
हेर्नुहोस् होइन, मैले भने नि हामी
हामी तथ्यमा जाउँ न, साधारण बुझ्ने हिसाबले तथ्यमा।
तथ्यमै गएको, यो तथ्यमै गएको तथ्यमै गएको तिन म सडन मान्छेहरू मिलेर समूह बनेको होइन, समूहलाई केही नाम दिनु पर्यो, केही न केही दिनु पर्यो नि
हजुर, हो। त्यो समूहलाई राजनीतिक आरक्षण या फेरि राजनीतिक संलग्नता या फेरि एफिलिएसनको आवश्यकता छ।
होइन। त्यो छैन, त्यो छैन। हामी मन मिल्ने साथीहरू होइन, हामीले यो पनि भनेको छौँ, हामी त जन्मजात काङ्ग्रेस हौँ, काङ्ग्रेसले के गर्यो कसो गर्यो आफ्नो ठाउँमा छ।
हजुर।
हामीले त भनेको चुनावमा जाँदा पनि झन्डा बोकेर जाने कोही साथीले भन्ला नि त, हार्डकोर मान्छेहरू त। हाम्रो विशुद्ध भनाइ के भन्दाखेरि चाहिँ एनआरएनमा राजनीति गर्नु हुँदैन।
एनआरएनमा राजनीतिको सवाल त छँदैछ। हामी नेतृत्वको विषयमा कुरा गर्दाखेरि कति कमिटीहरूले अथवा कति ग्रुपले, तपाईँ जस्तै ग्रुपहरू मिलेर मेम्बरसिप पनि बनाए भन्ने कुरा आयो र बनाइयो भनेर साथीहरूले अनौपचारिक रूपमा धेरैले भन्नुभएको छ। औपचारिक रूपमा भन्न धेरै डराउनु पनि हुन्छ, आफ्नो नाम नदेखियोस् भन्नका लागि। त्यो भएको भएर अगाडि नआए पनि त्यो खालका कुराहरू सुनियो र एक हिसाबमा तथ्यता पनि कति छ भन्ने कुरा आयो। तपाईँहरूले चाहिँ कति बनाउनु मेम्बर?
अब मेम्बर मैले बनाएँ होला, त्यस्तै मतलब आफ्नो परिवारको 7, 8, 9 जना मान्छे बनायो होला होइन। अब त्यो होल टिमले चाहिँ मेम्बर राम्रै बनाएको छ,
राम्रै भनेको लगभग आसपास कति छन्?
राम्रै। मैले एक्चुअली डाटा मैले त्यति निकाल्न पाएको छैन हेर्नुहोस् होइन।
हजुर।
अब त्यो अब हाम्रोमा साथीभाइहरू हुन्छ नि, धेरै छन् साथीभाइहरू होइन, सयौँको सङ्ख्यामा साथीभाइ छ।
अनि अरू साथीभाइ हुनुहुन्छ, कतिसँग समय नमिल्ला, कतिसँग फुर्सद नमिल्ला, या फेरि कतिलाई चाहिँ किन मेम्बरसिप लिने भन्ने कुराहरूमा तपाईँले कन्भिन्स गराउनु भयो होला होइन। त्यो गरेर तपाईँले आफैले उहाँको डकुमेन्ट्स लिएर या फेरि उहाँको चाहिँ सामग्री के के गरेर फर्म भरेर मेम्बरसिप चाहिँ बनाउनु भयो कि बनाउनु भएन?
होइन, मैले अब हाम्रो टिममा धेरै भने नि जुन धेरै साथीहरू धेरै छन् होइन, त्यो अनि बनायो होला।
तपाईँको टिमको कसरी होइन? अब त्यसैमा म त्यो पनि कुरालाई म गलत अहिले भनिरहेको छैन, म अझ त्यसको अझ अरू डिटेल्समा जाँदैछु होइन। त्यसरी मेम्बर बनाउँदाखेरि चाहिँ कन्सेन्ट चाहिँ लिनुहुन्छ कि लिनु हुँदैन?
कन्सेन्ट नलिकन त मेम्बर बन्दैन हो, किनभने नि त्यसको तपाईँले हेर्नुभयो भने पर्सनल डिटेलदेखि लिएर मेडिकेयर कार्डहरूसम्म चाहिँ त चाहिन्छ नि त होइन।
तर
त्यो नदिकन त मेडिकल बन्दैन नि त, त्यो त बन्दैन नि त।
बन्दैन, हजुर। जस्तै म त्यसैमा जोड्न चाहेँ, कन्सेन्टका हिसाबले कस्तो हुन्छ भने तपाईँले म घर परिवारको 7-8 जनाको बनाएँ भनिरहँदाखेरि के तपाईँले मेम्बर बनाउँदाखेरि आफ्नो श्रीमतीसँग उसको कन्सेन्ट लिनुभयो, सोध्नुभयो म तिमीलाई बनाउँछु भनेर, या फेरि तपाईँले जो जो अरू लिनुभयो उहाँहरूले पनि सोध्नुभयो त्यसरी प्रत्यक्ष रूपमा आफ्नो मिसेसलाई?
अफकोर्स होइन। अब मैले मेरो कुरा गर्दाखेरि मैले सोधेर अब साथीभाइ छ नि, जुन हामीले भन्यौँ नि अलिकति साथी मेम्बर बनाउनु पर्छ है, फलाना लड्दैछ, धेरै त अब लड्ने आकाङ्क्षीहरूले पनि गर्दा इन्करेज गरे साथीभाइलाई।
हजुर हजुर।
मैले पनि म लड्ने हो, चुनाव लड्ने हो, म तपाईँले पनि भन्न सक्छु, तपाईँले आफूलाई भन्न सक्नुहुन्छ। त्यसैले गर्दा बेसिकली के हो भने यो मेडिकल अलिक सेन्सिटिभ कुरा हो होइन। त्यस्तो मेम्बर बन्नुहुन्छ भने अब कसैको टाइम होला नहोला के आदि कन्सेन्ट लिएर गर्नु भने हो। र मेजोरिटी मान्छेले, म भन्छु अलमोस्ट मान्छेले, हामीले गरेको मान्छेले कन्सेन्ट लिएको छन्।
जस्तै अब यसैमा पनि अर्को कुरा आयो, जसरी एउटै कम्प्युटरबाट अथवा एउटै आइपी एड्रेस ब्याङ्क डिटेल्सबाट चाहिँ धेरै मेम्बरहरू पनि बनाइए, भलै त्यसका पछाडि कारणहरू धेरै थिए होलान्। यसरी बनाउनलाई कतिले अलिकति अनैतिक अभ्यास भयो कि या फेरि विधानमा पनि त्यस्तो गर्न नपाइने भन्ने खालका कुराहरू त रहेछन्, तर किन मानिएन भन्ने कुरा गरिरहेको बेलामा, बहस गरिरहेको बेलामा यस सम्बन्धी चाहिँ तपाईँको धारणा के छ?
यो तपाईँले उठाएको कुरो वास्तवमा एक्चुअली फ्याक्ट हो।
हजुर
होइन। तर के छ भने अब यो अहिले नै चुनावमा किन उठ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ र तपाईँले जुन भन्नु भने विधानमा छ भन्ने कुरा छ नि।
हजुर।
विधानमा के भनेको छ भने बल्क मेम्बरसिप हाल्न पाइँदैन भनेको छ क्या। भनेको जस्तो तपाईँले 10 जना मेम्बर बनाउनु भयो भने $25 $250 हाल्न पाइँदैन मात्रै भनेको विधानमा। हेर्नुहोस्, हालेपछि के हुन्छ भने विधानमा छैन, विधान आउँछ धेरै हुन्छ हेर्नुहोस् होइन, त्यो धेरै हुन्छ। तर एउटै आइपीबाट हाल्ने 5वटा 10वटा हाल्ने, हाल्न पाउने नपाउने भन्ने चाहिँ विधानमा भनेको छैन। हेर्नुहोस्,
त्यो रह्यो विधानको कुरा। अब नैतिकताको कुरा या फेरि
नैतिकताको कुरा गर्दाखेरि नहाल्दा राम्रो हो। किन अब कस्तो हुन्छ भने एउटा कि त एउटा सिस्टम बनाउनु पर्यो है, एउटा सिस्टम के बनाउनु पर्यो भने सिम्पल कुरा के भने अब 2 वर्षलाई हेर्ने हो भने त अहिले त गयो होइन, 2 वर्षलाई हेर्ने एउटा सिस्टम के बनाउनु सक्छ भने एउटा ब्याङ्कमा एउटा रकमभन्दा बढी निकाल्न नपाउने, एउटा आइपीबाट एउटा आइपीभन्दा बढी हाल्न नपाउने होइन।
हजुर
अब चाहिँ यसरी जुन एउटा ट्र्याकिङ सिस्टम त बन्न सक्छ नि। अब होला $10,000, $20,000, $50,000 खर्च होला होइन। यदि अब एनआरएनले गर्न चाहँदैन भने अथवा गर्ने चाहिँ सोच छैन, बजेट छैन भने तपाईँ हामी जस्तो तपाईँ मिडियाको मान्छे हुनुहुन्छ होइन, मान्छेहरू चाहिँ अब धेरै चिन्नु भएको गर्नुभएको छ, त्यो एउटा सिस्टम बनाऊ होइन। त्यसरी मेम्बर कति भन्दा के छ र अर्को मेम्बरसिपको पाटोमा के छ भने बल हुँदा हुँदै पनि जाँदाखेरि अहिले तपाईँले भन्नु त 8,000 10,000 मेम्बर बने होइन भने 1 लाख जनसङ्ख्यामा चाहिँ 8,000 8% मात्रै हो र त्यसले पनि सोसियल वेलफेयर फन्डमा त कम्तीमा हाम्रो $45,000 गयो नि त।
हजुर
त्यो त एउटा राम्रो पाटो हो नि होइन र?
हजुर। जस्तै अब म यसैलाई आज पाटो राखेर म यसलाई फेरि कन्टिन्युटी दिन्छु। यसैमा म सोध्न चाहेँ, जस्तै तपाईँहरूको ग्रुप जति छ या फेरि तपाईँ लगायत ग्रुपलाई एनआरएनए को विधान जुन छ, विधान कतिको मान्य हुन्छ?
विधान मान्नुपर्छ नि, विधान
मान्नै पर्छ भन्दा नि कति मान्नुहुन्छ, मान्नै त पर्छ।
मान्नै पर्छ नि। एउटा के भने संस्थाको स्ट्रक्चरको सबभन्दा ठुलो कुरा विधान हो नि।
हजुर हजुर। अब म यसैमा किनकि यो मेम्बरसिपकै कुरा पनि आइरहँदाखेरि 2 वर्षमा एकपटक हुने चुनावमा चुनावभन्दा केही समय अगाडि मात्र मेम्बरसिप खुलाइन्छ। वास्तवमा यो संस्थाको मेम्बरसिप जतिखेर पनि खुलिनु पर्ने हो, केही समयका लागि बन्द गरेर चुनावभन्दा 10-15 दिन 2 हप्ता कति हुन सक्छ, नत्र अरू बेलामा खुला हुनुपर्ने हो भन्ने खालका बहस पनि आएका छन्। कस्तो लाग्छ तपाईँलाई?
त्यो राम्रो हो, तर मलाई जहाँसम्म त I'm not 100% sure होइन, तर लास्टमा चोटि चाहिँ यो मेम्बरसिप चाहिँ खुलेको जस्तो लाग्छ मलाई चाहिँ। म त्यति भन्नु एक्चुली कुरा भएको थियो एक्चुली होइन, तर मेम्बरसिप चाहिँ के भन्दाखेरि 24 hour day 7 days a week, बरु त्यसको लिमिटेसन त्यसले के गर्ने मेम्बर बनाएर होइन, चुनावमा चाहिँ भोटिङ राइट हुने नहुने आफ्नो ठाउँमा छ, त्यो कुरा पाटा छन्, तर मेम्बरसिप चाहिँ जो मान्छे स्वस्थ हुन चाहन्छ त्यसलाई चाहिँ खोल्नुपर्छ।
हजुर हजुर हजुर। मेम्बरसिपकै सवालमा अब अघिको प्रश्नमा म आएँ। योभन्दा अगाडिल्लोपट्टि मैले तपाईँलाई जुन गरेको थिएँ प्रश्न कि मेम्बरसिपका सम्बन्धीमा अथवा अनियमितता सम्बन्धीका जुन कुरा आइरहँदाखेरि तपाईँले भने जस्तै बल्कमा हाल्न नपाइने या फेरि बल्कमा मात्रै हाल्न नपाइने, अरू बेलामा गर्नु पाइने अथवा इन्डिभिजुअली पे गर्न पाइने भन्ने कुरा रहिरहँदाखेरि जब एउटै व्यक्तिले 100, 200, 300 व्यक्तिको जब डाटा इन्ट्री गर्दाखेरि त्यहाँ त्यो डाटा कतिमा गलत पनि हुन सक्छन्। पहिलो चिज त गैर आवासीय नेपाली सङ्घभित्र या फेरि सङ्घभित्र छैन भने तपाईँहरूभित्र त्यो डाटा भेरिफिकेसन गर्ने माध्यम के छ र जति इन्फर्मेसनहरू सामग्री दिन्छ कति इन्फर्मेसनहरू आफैले लेख्ने पनि गरिन्छ व्यक्तिहरूकोबाट, किनकि अधिकांश 80% इन्फर्मेसन राइट छ भने कति चाहिँ आफै भरेर भर्ने गरिन्छ। त्यो इन्फर्मेसनहरू पनि राइट छ कि छैन भन्ने चेक गर्ने फेरि भेरिफिकेसन गर्ने माध्यम अर्को के छ?
अब यो पर्टिकुलरली एनआरएन बडीको कुरा भयो। हामीले मेम्बर बनायो, कन्सेन्ट लिएर डाटा भनेर हामीले मेम्बर हाल्यो, 500, 1000, 1500 मेम्बर हाल्यो होइन, ओपनली फ्याक्टली कुरा गर्दाखेरि हगि अब भोट पनि जहाँ गयो होइन, तर कन्सेन्ट लिएर भएको छ हगि।
हजुर, बढी पनि हाल्नु होला। हजुर
तर यो ठिक हो कि होइन भन्ने कुरा हामीले 100% इनपुट दिएको छौँ,
हजुर।
डेफिनेटली चाहिँ एकदम डाटाहरू राखेर दिएको छौँ। अब त्यसलाई छानबिन गर्ने बडी त आफ्नो ठाउँमा छ नि।
त्यसको लागि मैले अघि पनि जोडेँ, त्यसको लागि तपाईँहरूप्रति अनफेयर पनि हुनुभएको हुन सक्छ नि। अरू टोलीहरूले गलत इन्फर्मेसन डाटा राखेर मेम्बरसिप बढाएका पनि हुन सक्लान् या फेरि तपाईँहरूले पनि त्यस्तो गर्नुभएको हुन सक्नु होला। त्यो भेरिफिकेसन गर्नको लागि तपाईँहरूको गम्भीरता कतिको छ भन्ने कुरा हो।
हाम्रो नम्बरै त भेरिफिकेसन हाम्रो त राइट पर्सन क्यान्डिडेट भनौँ प्लस भोटर भनौँ अथवा मेम्बरसिपमा राइट पर्सन जान हुन्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
र भेरिफिकेसन हामीले चाहिँ सोधेर गरेको छौँ। मैले मदनजी तपाईँले भन्नु,
तपाईँले त सोधेर गर्नुभयो कि तर त्यहाँ उपलब्ध गराएका डकुमेन्ट्सहरू चाहिँ गलत छन् कि सही छन् भनेर त्यो जाँच पनि त हुनु पर्यो नि त, नत्र फेक मेम्बर बनाइयो कि के थाहा?
तर हामीले बनाएको मेम्बर त के भने 457 मा क्राइटेरिया 485 को प्लस चाहिँ हो
त्यो तपाईँले भन्ने हो, तपाईँले के बनाउनु भयो थाहा छैन, तपाईँ भेरिफाई गर्नु पर्यो।
होइन। भेरिफाई त हामीले मेडिकेयर कार्डको आधारमा साथीभाइसँग गरेर भने यहाँ चाहिँ के मैले 5वटा बनाएँ 10वटा बनाएँ होइन।
फर्जी बनाउनु भयो कि के थाहा?
अब फर्जी त्यो फर्जी बनाएको छ कि छैन भन्ने कुरा त एनसिसीको एससिसीको त उनीहरूको छुट्टै बडी छ नि, त्यो उनीहरूले गरेको छ नि। हामीले त उनीहरूलाई सुझाव पनि मागेको, हामीले सुझाव पनि के दिएको थियौँ भने मतलब एनआरएन नै छ नि, एनआरएनको मेम्बरसिप एकैचोटि तपाईँको मेम्बर हुँदैन नि त, वेटिङमा बस्छ, माथि जान्छ।
कुन बढी छ, के गर्छ बढीले?
र हामीले उनीहरूलाई भनेको छौँ, यदि तपाईँको फर्स्ट मेम्बर हुन्छन् भने अहिले हालै होला मान्छे भने चुनावको बेलामा आइदर मेडिकेयर माग्नुहोस् अर अस्ट्रेलियन पासपोर्ट माग्नुहोस् अथवा पर्मानेन्ट रेसिडेन्ट, मतलब के सर्ट अफ आइडी।
हजुर। अब चुनावपछि पनि त्यसपछि छानिने मान्छेहरूको व्यक्तिका बारेमा कुरा गरौँ या व्यक्तिभन्दा पनि पदहरूका बारेमा कुराकानी गरौँ। एउटा प्रेसिडेन्ट भए पनि 7वटा 8वटासम्म भाइस प्रेसिडेन्ट हुने या फेरि स्टेट कोअर्डिनेटरहरू छँदैछन्। त्यसपछि लगायत अन्य विभिन्न कमिटी हेर्दाखेरि यो पनि जम्बो टोली देखिन्छ। एनआरएनए आफैमा त्यति धेरै मजबुत भइसकेको छैन कि यसले आफ्नै अफिस स्थापना गर्न सकोस्, विशेष गरी अस्ट्रेलियाको सन्दर्भमा अझै पनि कति कुराहरू विकास गर्न बाँकी छन्। यस्तोमा यति धेरै जम्बो टोलीको आवश्यकता छ कि छैन?
अब आवश्यकता हेर्नुहोस्, अब छ पनि छैन पनि, किन अब देश ठुलो छ होइन, प्रत्येक स्टेटमा त प्रब्लम त बेसिकली एनआरएलको त
80-90 जना चाहिने कम्युनिटी मेम्बर चाहिने आवश्यकता छ कि?
अब त्यति धेरै त नचाहिएला होइन, तर स्टेट वाइजको कुरा गर्दाखेरि बेसिकली यसको त हाम्रो नन पोलिटिकल अर्गनाइजेसन प्लस चाहिँ यसले चाहिँ नेपालीहरूको हित गर्ने बेसिकली, र नेपालमा विदेशबाट नेपालमा कसरी यो के भन्दाखेरि फाइनेन्सियल भनौँ न इन्भेस्टमेन्टका कुराहरूदेखि लिएर आदि इत्यादि कुराहरू गर्ने कुरा भएको भनेर जहाँ हो नि।
हजुर हजुर
अब अहिले प्रत्येक स्टेटमा चाहिँ मान्छेहरू अलि छन् हेर्नुहोस्, सबभन्दा थोरै भनेको अब क्यानबेरा र एसिड क्यानबेरा र चाहिँ तास्मानियामा त्यहाँ पनि 200-300 400-500 मान्छेहरू होला होइन।
हजुर हजुर
त्यस कारण त्यस्तो कमिटी त सानो पनि 5वटा 7वटा बन्दाखेरि मलाई त्यति फरक जस्तो चाहिँ लाग्दैन, किन यो सर्ट अफ इन्डिपेन्डेन्ट बडी जस्तो न्यू साउथ वेल्सको मतलब काम कर्तव्य अधिकार, भिक्टोरिया काम छुट्टै छुट्टै छ नि, त्यस कारण म त्यति ठुलो जस्तो चाहिँ मलाई लाग्दैन यो देशको भौगोलिक स्ट्रक्चर अनुसार।
हजुर। जस्तै अब फेरि म मेम्बरसिपकै सवालमा धेरै कुराहरू आज जोडेर आएको छु, किनकि अब यो मेम्बरसिप भइसकेको छ तर चुनाव हुन बाँकी छ र यो बीचमा यो खालका बहस हुनु आवश्यक पनि छ र हुन्छन् पनि र आलोचनाहरू पनि रहन्छन्, समालोचना पनि रहन्छन्। कतिले के भनियो भने दुईवटा कुरा आयो मेम्बरसिप बनाउने क्रममै, कतिले चाहिँ $25 हालिदिन्छु भनेर बनाइदिने या फेरि कतिले $25 हालिदिएर के भयो त्यो निःशुल्क मेम्बरसिप पाए जस्तो सोच्दै भइहाल्यो नि भनेर भन्ने खालका कुराहरू पनि आए। यो पैसा हालेर पनि बनाइएको थियो
यस्तो कुरा पहिला कुरो तपाईँले के बुझ्नु पर्यो, हामीले के बुझ्नु, अस्ट्रेलियामा आउने मान्छेहरू 99.99% एजुकेटेड मान्छेहरू छन् हगि, त्यस कारण त यो हालिया थियो यो नि यो सडनली यो झुन्डहरू छन् यहाँ होइन, यो झुन्डहरूको चाहिँ के भन्दा प्रोपागन्डा हो मेरो विचारमा, मलाई त्यो लाग्छ।
छन्।
हेर्नुहोस्, मेम्बरसिपमा हामीले अरूले के गर्यो थाहा छैन, हाम्रो जुन टिम छ हाम्रो समूहमा हामीले के भनेको छौँ भने ल एउटा सधैँ साथीलाई जिताउनु मजा लाग्छ नि, उसले राम्रो काम गर्छु भनेर कम्युनिटीमा लाग्छु भनेको उसलाई गर्न दिउँ भन्ने सोचाइको साथ अगाडि बढ्दा तपाईँ हेर्छ हाल्नु आफै भने इन्करेज बनाएको छु होइन, नहाल्नेले म भ्याउँदिनँ भने तपाईँको यो कन्सेन्ट मेडिकल कार्ड दिनुहोस् अथवा के गर्नुहोस् भनेर त्यसरी बनाएको छ। पैसा दिएर हाल्ने के हो, हाल्नेको त कन्सेन्टमा मैले हालेको छु, मैले चारजना मान्छेको मैले हालेको छु, साथी पैसा चाहिन्छ है मलाई भने मैले मागेको छु, कतिले मागेन भने आफ्नो ठाउँमा छ हेर्नुहोस्। तर होइन मैले पर्सनली मैले कुरा गर्दाखेरि चाहिँ होइन, म पैसा उनीहरूले लिन्छु उनीहरूलाई दिन्छु नि भनेको छन्, कतिले लिएर आउनु आउँदैन, तर at the end of the day membership त भन्यो नि त होइन।
चार अगाडि मात्रै थियो कि चारवटाको पछाडि तिनवटा सुन्दा थिए? हजुर।
मेम्बरसिपको पाटाहरू के भन्दा एनआरएनमा चाहिँ पहिला चाहिँ 4000 5000 मेम्बर थियो भने अहिले 8000 भयो नि त है।
कन्भिन्स गराएर म यसको सङ्ख्या भएकोमा, सङ्ख्या धेरै भएकोमा मेरो आलोचना हुँदै होइन। 8को साटोमा 16, 16को ठाउँमा 32 भयो, अझ म पनि खुसी छु, मेरो विभाग त्यहाँ कहिले पनि थिएन। तर मैले के भन्न खोजेको भने अस्ट्रेलियामा आफ्नो नजिकका मान्छेलाई प्रभावमा राखेर राम्रालाई भन्दा हाम्रालाई भोट हाल्न लगाएर मेम्बरसिपको फी तिराएर भोट हाल्न लगाउनु र नेपालमा रक्सी र मासु खुवाएर भोट हाल्न लगाउनुमा फरक के भन्ने मेरो कुरा हो।
यस्तो छ क्या कुरा, के छ भने चाहिँ मदनजी तपाईँको क्वेसन राम्रो छ, तर त्यो अशिक्षित वर्गले जान्छ क्या।
हजुर।
यहाँ अस्ट्रेलियामा 99.9% मान्छेहरू शिक्षित छन्, उनीहरूलाई के गर्ने के नगर्ने भन्ने कुराहरू राम्रोसँग थाहा छ। हेर्नुहोस्, त्यो पक्का कुरा हो होइन। मेम्बर बनाए त्यत्तिकै बनेका होइन, उनीहरू नबुझिकन त्यतिकै मेडिकल कार्ड दिँदैन हेर्नुहोस्, त्यतिकै नामै हालेर डाटाबेसमा हाल्ने त होइन हेर्नुहोस्। रह्यो पैसाको कुरो, कतिले हाले कतिलाई दिन बाँकी होला, कतिले पछि दिन्छु होला अब त आफ्नो नाममा छ हेर्नुहोस् होइन। तर यहाँका मान्छेले जुन राम्रो राम्रो हामीलाई भने नि, जस्तै मैले बनाएँ एज फर इक्जाम्पल हाम्रो समूहले बनायो 1500 1600 मेम्बर न्यू साउथ वेल्समा होइन बनायो, तर यसको ग्यारेन्टी यो छैन कि हामीले जुन उम्मेदवार तोक्दै गर्दाखेरि हामीले सपोर्ट सहयोग गर्दै गर्दाखेरि त्यसलाई पनि भोट हाल्छ भन्ने जरुरी छैन।
बनायो बनायो।
हेर्नुहोस्, किनकि उनीहरूलाई थाहा छ यो मान्छेले काम गरेको छ कि छैन भन्ने।
तर पैसा हालेर मेम्बरसिप बनाउनु भनेको करप बनाउनु हो र आफूप्रति लालायित गराउनु हो नि त। केही नभए पनि भोलिको प्रभाव हुन सक्छ। म त $25 पैसाको मात्र म त्यहाँ मूल्य तोकिरहेको छैन। जब तपाईँ आफ्नो मान्छेलाई जानुहुन्छ, कन्भिन्स गराउनुहुन्छ, तपाईँको म उहाँलाई जुन सहजता तपाईँले मेम्बरसिप बनाउनमा देखाइरहनु भएको छ त्यो हिसाबले पनि त ल ठिकै छ नि त भन्ने, र त्यहाँ गइसकेपछि मेम्बरसिप बनाइदिए के हो मलाई भनेकै थियो भन्ने हिसाबले चाहिँ भोट हाल्ने, तर गतिविधि र त्यस्तो भिजन के छ थाहा नभइकन भोट हाल्ने प्रक्रियालाई हाबी पनि भएको छ नि त एक हिसाबले, होइन?
त्यस्ता मान्छेहरू कमै छन्, कमै छन्, शिक्षित छन्।
अधिकांश छन्।
मेम्बरसिप बनाउँदाखेरि मेम्बरसिप उनीहरूलाई सोधेर बनाइएको छ होइन। कतिले पैसा सापट्टि दियो, उधारो दियो, आउँदैछ, कतिले भइहाल्यो भने होला होइन।
हजुर
बल्कमा मेम्बर हालिएको छैन, यो कुरा पक्का कुरा हो। र मैले तपाईँलाई त मेम्बरसिप बनाउनुहोस् त मैले भनिनँ नि, मैले भने चिन्जान हाम्रो पुरानो थियो नि त, पुरानो थियो नि चिन्जान त हाम्रो होइन।
हजुर।
मैले सर्टेन साथीभाइले आउन मेम्बरसिप बनाऊ भन्दा सही इन्करेज भयो, कतिले म भ्याउँदिनँ भने होइन। मैले तपाईँलाई चाहिँ मैले कुरा गर्नु खोजेको, अस्ति मैले टिममा अर्को टिममा पनि मैले भनेको थिएँ मेम्बरसिप इन्करेज गरौँ भनेर, मैले तपाईँलाई पनि भन्नु खोजेको थिएँ। मैले भन्दाखेरि तपाईँ अलरेडी मेम्बर देखेँ, यो तपाईँ भनेर मान्छेलाई कन्भिन्स गराउने हो नि, उनीहरूको पनि अलिकति संस्थामा आइसिएस केही होस् भन्ने कुरा हो हाम्रो मेन चाहिँ। यसमा जबरजस्ती कसैलाई बनाएको भन्ने चाहिँ छैन।
जस्तै मैले भन्नु खोजेको जबरजस्तीको कुरा पनि छैन, म प्र्याक्टिसको विषयमा मात्रै छु। मेम्बरसिपको लेभलबाटै जब यस्ता खालका प्र्याक्टिसहरू सुरु हुन्छन्, एक्जिक्युटिभ लेभलमा जाँदाखेरि ती व्यक्तिहरूबाट निष्पक्षता देखिन्छ कि देखिँदैन भन्ने कुरा पनि हो।
निष्पक्षता त अब चुनाव भएर, अधिवेशन भएर, चुनाव भएर त्यसले क्यान्डिडेट तोक्यो भने त्यो भोट हाल्ने मान्छे त यही हो नि मेम्बरले।
हजुर
यी मेम्बर त मेरो यी त 100% 99.9मा शिक्षित मान्छेहरू छन्। यिनीहरूले ल इक्जाम्पललाई कसैले $25 हाल्यो भन्दा $25 हाल्यो भोट हाल्नेवाला छैन।
हजुर हजुर।
र तपाईँको कुरो र यो खराब हो भन्ने कुरा इन्डिभिजुअल मान्छेले हाल्न दिनु पऱ्यो, बरु जिरो लेभलबाट चाहिँ सुरु गर्न पर्यो हो होइन।
ल म यो बहसलाई यस साइडमा राखेर अघि तपाईँले भने जस्तै तपाईँहरूको तर्फबाट ग्रुपको 1500-1600 मेम्बरसिप बन्यो भन्ने कुरा थियो, त्यो चाहिँ के यो स्टियरिङ कमिटीले बनाएको हो या?
त्यो समूह यो धेरै मान्छेहरू छन् त्यहाँ, करिब करिब 150-200 जना मान्छेहरू छन्, साथीभाइहरू छन्।
हजुर। अब त्यसपछि तपाईँले जब अब यो त मेम्बरसिपको बेलामा कहाँ बनाउने, कसरी बनाउने, को कोलाई बनाउने, कुन तरिकाले बनाउने भन्ने योजना छुट्टै थियो होला। मेम्बरसिप आह्वान अब त्यो मिति सकिसकेको छ, अब निर्वाचनकै प्रतीक्षा पनि छ। अबको प्रक्रिया भनेको अहिलेसम्म मेम्बरसिप थियो भने अब क्यान्डिडेन्सीको अथवा क्यान्डिडेटका कुराहरू पनि होलान्।
हुन्छ,
क्यान्डिडेट तपाईँले चुज गर्दाखेरि कस्तो गर्नुहुन्छ? क्षमता देखेर हुन्छ या फेरि अनुभव देखेर हुन्छ या फेरि मेम्बरसिप बनाउने उहाँहरूको जति बनाए त्यो क्षमता देखेर हुन्छ, के हुन्छ?
यसको त त्यो व्यक्तिले, त्यो मानिसले होइन, हाम्रो सिम्पल क्राइटेरिया त्यो व्यक्तिले कम्युनिटीमा कति गरेको छ, एनआरएनमा त्यसको इन्भल्भमेन्ट कति छ होइन, र यसले समाजप्रति उत्तरदायित्व हुन्छ भने मेरो क्याटेगोरी यही हो, अरू के पनि होइन।
अब कसरी छान्नुहुन्छ तपाईँले क्यान्डिडेट?
हाम्रो भनाइ यो छैन कि अब यो अब कङ्ग्रेसमा लाग्यो, कङ्ग्रेसले झन्डा बोकेर त्यसले जेल लिएर खाएको मान्छे हुनुपर्छ भन्ने होइन।
तपाईँको त आन्तरिक छलफल भइसक्यो होला नि त, मान्छे को चयन गर्ने भइसक्यो?
भइरहेछ, सबै भइरहेछ। अहिले हामीले चाहिँ सर हेर्दाखेरि हामीले टोनु गोतानेलाई हामीले प्रोजेक्सन गरेका छौँ होइन। अब निकट मतलब हाम्रो समूहको अध्यक्ष हाम्रो मतलब हामी समूहलाई किन गर्छौँ भने धेरै कुराहरू अब चाहिँ महासचिव पनि हो, भिक्टोरियामा राम्रो काम गरिरहेको छ होइन।
समर्थन? हजुर
अब वर्षौँसम्म मेम्बर नभएका मान्छेहरू पनि अहिले चाहिँ टोनु भइसकेपछि मेम्बर हुन चाहिँ लालाई भएर मेम्बर बनिरहेको छन्। तपाईँलाई मैले इक्जाम्पलै दिन्छु, त्यसमा हाम्रो चाहिँ डाक्टर अनुपम पोखरेल भनेको विशेष डाक्टर हुनुहुन्छ मेलबर्नमा, उहाँले मेम्बर हुनुभएको थिएन, तर टोनु काम गरेको गराइदेखि लिएर यस्तो मान्छे चाहिँ कम्युनिटीलाई चाहिन्छ भनेर होइन उहाँ मेम्बर बन्नु भएको छ।
हजुर।
त्यो धेरै साथीहरू बनाएको छ, हामीले प्रोजेक्सन गरेको मान्छे छ उहाँ।
तपाईँहरूको तर्फबाट यो न्यू साउथ वेस्टको कोअर्डिनेटरको लागि चाहिँ को उठाउँदै हुनुहुन्छ?
अब न्यू साउथ वेल्सको कोअर्डिनेटरको त त्यस्तो कुरा भएको छैन। अब जसले सिम्पल कुरा हो, मैले क्राइटेरिया यही हो, जसले काम गरिरहेको छ, जो भिजर छ
छनौट त हुनु एकजना हुनुहुन्छ होला या फेरि दुईजना पनि आउने होला त
आउन दुईजना तिनजना आउन सक्छ होइन।
तपाईँहरूको टोली तर्फबाट?
होइन, हाम्रो तर्फबाट आउने एकजना मात्र मान्छे अल ओभर अस्ट्रेलिया कन्फर्म भने अब त्यो त भर्खरै सिद्धियो होइन, अब बाँकी छ।
अहिलेसम्म कन्फर्म भएको छैन। हजुर,
अब यो लाइनमा चाहिँ धेरै छ नि साथीहरू, इन्ट्रेस्ट देखाउने कुरा हुन्छ नि त, इन्ट्रेस्ट होइन चुनाव प्रचार त हाम्रो, तर हामीमा
त्यो चुनावी प्रचार त सुरु गर्नु पर्यो नि त। अब तपाईँ त संयोजक हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँको मुस्कानले पनि मैले बुझिसकेको छु।
के छ सुन्नुहोस्, म क्या म रोउँ त, म रिसाउँ। हामीमा के छ भने एउटा अन्डरस्ट्यान्डिङ के छ भने भित्र जतिसुकै डिस्कस भए पनि एट एन्ड अफ the निक्लिँदाखेरि हामी चाहिँ राम्रोसँग निक्लिन्छ।
हजुर,
हेर्नुहोस्, यो कुरा पक्का कुरा होइन। अब यस
भनेपछि तपाईँहरूको दुई तिनजना बिच भित्र आन्तरिक बहस मिलाउन खोज्दै हुनुहुन्छ।
होइन इच्छा त राख्न जसले नै पाउँछ नि, तपाईँले पाउनुहुन्छ, मैले पाउँछु, के गर्नु पाउँछु नि त, इच्छा राख्न पाइन्छ नि त होइन।
पाइन्छ पाइन्छ।
त्यसमा हामीले चाहिँ उनीहरूलाई के गर्छौँ भने त्यसको सोसाइटीमा कम्युनिटीमा चाहिँ कतिको इम्प्याक्ट छ, कति काम गरेको छ, त्यो आधारमा चाहिँ हामीले सपोर्ट सहयोग गर्ने होला।
अब कतिले त यो जुन छ नि मेम्बरसिप अनि त्यसपछि यो जुन कुराहरू आए नि, यसलाई स्क्यामको पनि नाम दिएका छन्, उपयुक्त हुन्छ यो नाम?
अब मलाई त लाग्दैन हेर्नु त्यस्तो कुन सेन्समा भन्न खोज्नु भएको। मेम्बरसिप बन्यो, बनाए, अब यसको पाटोमा चाहिँ एनआरएनको फन्डमा पैसा जम्मा भयो, 45-50 हजार डलर चाहिँ सोसियल वेलफेयर फन्डमा जम्मा भयो, त्यसले चाहिँ हामी नेपालीहरूको दुःख पाएको बेला हेल्प गर्ने हो। यसलाई स्क्याम भनेर भन्छन् भने अब भन्नेले जानु, मलाई लाग्दैन।
जस्तै तपाईँको डेमोक्रेटिक जुन छ नि तपाईँहरूको समूह छ, यसको भिजन चाहिँ के हो, ग्रुपको भिजन समग्र?
राम्रो मान्छे ल्याउने, सिम्पल, जसले एनआरएन बुझिएको छ, जो एनआरएनमा भिजेको छ त्यो मान्छेलाई ल्याउने, जसले एनआरएनमा काम गरेको छ र त्यो मान्छे होइन,
अब त्यो त तपाईँले मान्छे
त्यो मान्छे एनआरएनमा गइसकेपछि त्यो एनआरएन प्रति वफादार होस्, कुनै त्यहाँ बसेर राजनीति नगरोस् भन्ने लाने हो।
जस्तै त्यो त रह्यो नै, तर एनआरएनलाई गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियालाई तपाईँहरूले कुन लेभलसँग लान सक्नुहुन्छ यदि तपाईँको तर्फबाट व्यक्ति जितेर अगाडि बढ्यो भने?
अब कुन लेभलमा लाने भन्ने कुरा त उनले बेसिकली एनआरएनले गर्न खोजेको कुरा के हो? अहिले हामीले सोचेको एनआरएन भनेको चाहिँ अस्ट्रेलियामा यदि नेपालीलाई केही चाहिँ प्रब्लम पर्छ भने त्यसलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू छ नि, तिनीहरूसँग मतलब एकदम इन्टरेक्ट भएको, मतलब मिलेर काम गर्ने र नेपालमा अस्ट्रेलियाबाटका चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ नेपालमा भित्राउने।
जस्तै यसै म कुरा गर्छु, अहिले गैर आवासीय नेपाली सङ्घमा विद्यार्थीको संलग्नता, त्यसपछि मेम्बरसिप लगायतका जुन विवादहरू छन्, यो वर्षहरूसँग खुलिने कुराहरूदेखि लिएर नीतिगत रूपमा भिजनका रूपमा संस्थामा देखिन सकिने प्रभावशाली 5वटा भिजन भन्नुहोस् तपाईँहरूको ग्रुपले, जसले गर्दाखेरि हामीले अबको 2 वर्षमा यो चाहिँ नयाँ चिज संस्थागत रूपमा देख्न सकिन्छ, हामीले परिवर्तन त्यो भएको हिसाबले पनि डेमोक्रेटलाई सपोर्ट गर्नुपर्छ यसपालि भन्नका लागि तपाईँका मुख्य एजेन्डा र तपाईँले गर्छु भनेका 5वटा भिजनहरू के हुन्?
हाम्रो पहिला मुख्य एजेन्डा भनेको नम्बर 1 त के भने एनआरएन संस्थामा राजनीति हुनु भएन। संस्थाभित्र
कसरी हटाउनुहुन्छ?
त्यो संस्थामा गइसकेपछि त्यो व्यक्तिले चाहिँ राजनीति गर्नु भएन, त्यो पहिले कमिटमेन्ट हो हाम्रो, पहिले कमिटमेन्ट थियो। अब गएर के गर्छ के गर्छ भन्ने कुरो नजानुहोस्, पहिला कमिटमेन्ट एउटा थियो।
ठिक छ।
अर्को दोस्रो चाहिँ कमिटमेन्ट हामीले गर्ने भनेको के भने यहाँ भएका सङ्घ संस्थाहरूलाई होइन, एनआरएनलाई सडनली त मान्दैनन्, के गर्दैनन्।
हजुर
यो विशुद्ध चाहिँ के भन्दाखेरि यो नन पोलिटिकल अर्गनाइजेसन यो सबैको सङ्गठनको छाता सङ्गठन हो होइन, त्यस कारणले सबै एकमत हो भन्ने काम दुईटा हाम्रो मिसन। अर्को तेस्रो भनेको जे जति सकिन्छ केही त गरौँ न। अब यो इन्भेस्टमेन्टको कुरा हो भने नि अब करोड करोड डलरतिर नजाउँ, थोरै अलिकति गरौँ न। तिनवटा एजेन्डा, चारवटा एजेन्डा। अर्को एजेन्डा भनेको हाम्रो कल्चर जुन अहिले अलिअलि भइरहेको छ, प्रिजर्भ भइरहेको छ भनौँ, जस्तै अब तपाईँहरूले पनि जस्तो मलाई गर्नु जस्तो लाग्छ मलाई त्यो प्रोग्रामहरू होइन, त्यो चाहिँ चारवटा एउटा चाहिँ कल्चर डेभलप र प्रिजर्भ गर्ने।
हजुर हजुर।
र पाँचौँ कुरा के भन्दाखेरि जो अस्ट्रेलियामा बसिसकेका एनआरएनमा बसिरहेका डेमोक्रेट साथीहरूले होइन, यदि अरू तत्त्वहरूले नराम्रो चाहिँ सोचाइ गर्छन् भने एनआरएन विशुद्ध पवित्र संस्था हो, यसलाई पवित्र रहदिनुपर्छ। यदि राजनीतिक लडाइँ गर्ने भने अरू गरे हुन्छ, मिलाउला भनेर गर्ने मुख्य पाँचवटा एजेन्डा त्यो हो।
यदि अबको 2 वर्षको कार्यकालमा डेमोक्रेटले जितेको खण्डमा यी 5वटा भिजन पुरा हुन सकेनन् या फेरि प्रभावमा रहेको देख्न सकिएन भने के 2 वर्ष पछिको स्टियरिङ कमिटीमा पनि तपाईँ बस्नुहुन्छ?
यो अब स्टियरिङ कमिटीमा म बस्ने नबस्ने, म अहिले पनि मैले भनेको होइन, मलाई साथीभाइले तैँले चाहिँ गर्छस्, गर्न सक्छस्, ल गराउन भनेर मैले गरेको त्यो त होइन, मैले भने होइन, मैले जुन कुरा भनेको छु त्यो डेलिभर हुन्छ।
किनकि तपाईँले सही क्यान्डिडेट
र अर्को कुरा तपाईँलाई अहिले म के भन्दैछु भने जुन आयो धेरै, किनभने हावा नआइकन पात हल्लिँदैन, यो फ्याक्ट्री कुरा गर्नु होइन।
हजुर हजुर फ्याक्ट हो। हजुर
अब अहिले जसो तपाईँले उठाउनु भयो यो मेम्बरसिप चाहिँका कुराहरू चाहिँ धेरै भयो के भयो भन्ने कुरा भने विधानमा के भनेको छ भने ब्लग हाल्नु भनेको छ भने विधान आफ्नो कन्ट्रोभर्सीमा छ, यो पक्का कुरा हो होइन।
हजुर
अब हाम्रो अर्को प्रायोरिटी चाहिँ के हुन्छ भने यो आयो एक समूहले, भनौँ अब एक समूह भन्दा हामी मिडियामा त आयो नि यो कुरा, मिडिया सानो भन्नुहोस् ठुलो भन्नुहोस् आफ्नो नाममा छ, तर मिडियाले त के भन्यो भने यो 50 जना मेम्बर तपाईँले हाल्नुभयो अरे, के हाल्नुभयो अरे, यस्तो भयो भन्ने कुरा भयो नि।
हजुर आयो।
अब हाम्रो अर्को मूलभूत सोचाइ भने ए साथी अब यसलाई रोकौँ, अब यो अब मैले मेरो साथीलाई मैले रिक्वेस्ट, मैले मेरो साथीलाई रिक्वेस्ट गरेर मेम्बर तेरो कार्ड चाहिँ ल मलाई दे भनेर मैले हालेँ भन्ने जुन भने अब तैँ हाल साथी, एउटा ब्याङ्कबाट एउटा खाता युज गर, एकचोटि मात्र युज गर।
हजुर
अब चाहिँ भने अब टेक्नोलोजी कुराहरू छ, मलाई त्यति राम्रो छ टेक्नोलोजी मलाई थाहा छैन, अब आइपी एड्रेस एउटै मात्रै गर भन्न खोजेको कुरो के भन्दाखेरि एकजना व्यक्तिले एकचोटि मात्र मेम्बर हाल्छ, म्याक्सिमम लिमिट दिले 250 एकचोटि मात्र निकाल्ने, कि त 25 निकाल्नु पर्यो। अब विद्यार्थीको 10 कति छ होइन, एकचोटिमा निकाल 10 निकाल्नु पर्यो, अथवा विद्यार्थी के अरे पिआरको 25 रुपियाँ निकाल्नु पर्यो एकचोटि, अथवा प्यारेन्ट्स लाइक फ्यामिलीको 50 निकाल्नु पर्यो, अथवा आजीवन सदस्य 250 भने एउटा खाताबाट एउटा मात्र निकाल्ने, एउटा मात्र हाल्नु।
हजुर।
यो सिस्टम चाहिँ बनाऊ। त्यसपछि हेरौँ कति मान्छे बन्द रहन्छ के।
तपाईँको नजरमा अबको प्रेसिडेन्ट कस्तो हुनुपर्छ?
अबको प्रेसिडेन्ट त अब कस्तो हुनुपर्छ भने त हामीले दिने म्यान्डेट चाहिँ त्यो हो अहिलेको।
हजुर।
अब बेसिकली ऊ त भिजेकै छ होइन, उसले समाजमा सोसाइटीमा चाहिँ उसले एनआरएल बुझेको हुन्छ। एनआर हामीलाई बेसिकली नेपालीहरू अस्ट्रेलियामा बसेको मान्छेहरूलाई एकीकृत गरेर चाहिँ हाम्रा चाहिँ भावनाहरू सबै नेपालीहरूको
जस्तो गैर आवासीय नेपाली सङ्घलाई नै, विशेष गरी अस्ट्रेलियालाई नै फेडरल रूपमा लाने भन्ने गैर आवासीय नेपाली सङ्घको लामोदेखिको योजना र कुराहरू सुने पनि अहिलेसम्मको त्यो प्रभावकारिता देख्न सकिएको छैन। अबको नेतृत्वले कसरी लान सक्छ यसलाई फेडरल रूपमा?
अब फेडरल रूपमा तपाईँको दर्ता भइसकेको छ, प्रोसेसमा अगाडि बढेको छ त। हामी आशा गरौँ होइन अबको 2 वर्षमा चाहिँ त्यो हुन्छ
भनेको अबको कार्यकाल जसले जित्छ त्यसको सकिएपछि हुन्छ।
होइन। अब यो अहिले त सिद्धिएन, अब तपाईँको सिद्धियो नि, जुलाईमा सिद्धिन्छ। अब आउने टिम छ नि होइन।
हजुर हजुर।
मेरो बिहान पनि मेरो होइन अस्ति पनि मेरो चाहिँ अध्यक्षजीको कुरा भएको थियो, यो फेडरल गर्ने कुरा त चाहिँ अलिकति भइरहेछ नि के हो भने भन्दाखेरि यो प्रोसेसमा गइरहेछ, यो हुन्छ होइन। तर डेफिनेटली अब आउने 2 वर्षमा चाहिँ यो संरचनामा जान्छ।
जस्तै अब अघि हामीले जुन मेम्बरसिप सम्बन्धीको अनियमितताको कुरा जोड्यो, तपाईँले पनि बिचमा फेरि जोड्नुभयो। यस विषयमा कस्ता कुरा पनि आयो भने यहाँका कति सङ्घ संस्थाले ती राजनीतिक सङ्घ संस्थालाई फन्ड पनि दिए रे, $10,000 कुरा पनि सुनियो, दियो रे मेम्बरसिप बनाउनका लागि भनेर। अब त्यस्तो खालको पनि प्रभाव देखिएको रहेछ र त्यसरी फन्डिङ भएको रहेछ भने त्यो अनियमितता अझ व्यापक रूपमा भएको रहेछ भन्ने पनि बुझ्न सकिन्छ। त्यस्तो रहेछ कि रहेनछ या हुन्छ कि हुँदैन या भएथ्यो कि भएथेन भन्नको लागि तपाईँहरूको तर्फबाट छानबिन गर्ने या फेरि छानबिनको लागि पहल गर्ने त्यस्तो कुनै योजना छैन?
त्यो पैसा दिया भने कसलाई?
कुनै पनि एउटा संस्थाले, व्यापारिक संस्थाले जो तपाईँ जस्तै ग्रुप, कुनै ग्रुपलाई फन्डिङ गरेर मेम्बर बनाउनका लागि।
व्यापारिक संस्थाले। त्यो गलत हो, यदि गरेको छ भने त्यो गलत हो, हामीबाट भएको छैन, हामी त्यो कामको विरोधी हौँ।
हजुर,
मैले सुनेको थिएँ फेरि अघि, अब सायद सुन्नुहोस्, मैले सुनेको थिएँ त्यही व्यापारिक
सुन्नु भएको थियो? हजुर हजुर
उहाँले हेर्नु मलाई टिभी हेर्नु, त्यो व्यापारिक मतलब साथी मित्रलाई मैले भने तपाईँले त यसरी चाहिँ फन्डमा यसरी पैसा दिनुभयो अरे, व्यक्तिगत ठिकै छ, तपाईँ चुनाव लड्नुहोस्, म सकेको म 5,000 6 10,000 म दिउँला, म दिन्छु, भयो भने म अरू सहयोग गर्छु, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर संस्थाले दिएको छ भन्ने कुरो मैले सम्बन्धित व्यक्तिलाई मैले सोधेको थिएँ, हेर्नुहोस्, मसँग प्रमाण छैन, सिधै सोध्नु त पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
त्यो व्यक्तिलाई मैले सोधेर हामीले त्यस्तो गरेको छैनौँ र हामी गर्दैनौँ, यो कहाँले हल्ला आयो भनेर उहाँले भन्नुभएको छ। त्यो कन्भर्सेसन तपाईँले जसरी सोध्नु भएको थियो, सुन्नु भएको थियो, त्यो मैले पनि सुनेर मलाई जुन मान्छेले दिएको थियो भने चाहिँ नि त्योसँग मैले कुरा पनि गरेँ, उहाँले
अबको नेतृत्वलाई, अब जो पनि आउँछ गैर आवासीय नेपाली सङ्घ, हामी कार्यक्रमको नितान्त अन्तिम समयमा पनि छौँ। तपाईँलाई म सोध्न चाहन्छु अन्तिम प्रहरमा कि जो नेतृत्व अब आउनेछ त्यो नेतृत्वको लागि अवसरहरू, चुनौतीहरू र गर्न पर्ने कार्य गतिविधि जुन छन्, गर्नै पर्ने चिज के छन् र कस्तो नेतृत्व आउन सक्छ र आउनुपर्छ, अन्तिममा भनिदिनुहोस्।
अब मैले अघि हामीले जुन भनेको छौँ नि त्यो मोरलेस त्यही कुरा हो। र अहिले अब हाम्रो मेन फोकसमा के हुन्छ भने अबको नेतृत्वलाई, किनकि कम्युनिटी डिभाइड गरेर काम छैन होइन, जुन अहिले जुन आवाज आयो नि सडक भ्यालिड पनि हो होइन। अब यसलाई रोक्नुको लागि एउटा सिस्टम बनाइदिनुहोस्, हामी पनि हेल्प गर्छौँ। हामी त्यसमा हामीले भनेको छैन यो 20 जना हाले 10 जना हाले भन्ने कुरा छैन, त्यो एउटा मेकानिजम बनाइदिएपछि त्यसले बिस्तारै बिस्तारै अगाडि जान्छ। एउटा चाहिँ गर्नुपर्ने काम भने हामीले उहाँलाई त्यो भन्छौँ। यदि अब हामीले चाहिँ प्रोजेक्ट गरेको नेतृत्व आउनुभयो भने, तर हामी त अब 99.9% चाहिँ पोजिटिभ छ, हामीले प्रोजेक्ट गरेको मान्छेहरू आउनुहुन्छ र त्यस्ता उहाँले गर्नुपर्ने कार्यक्रमहरू चाहिँ अझै विस्तृतमा छलफल गरेर तपाईँहरूको सहयोगमा विभिन्न मान्छेहरूको चाहिँ यहाँको लब्ध प्रतिष्ठित व्यक्ति कम्युनिटीहरूले के खोजेको हो त त्यो एकदम एउटा चाहिँ सामूहिक बहस गरेर एउटा म्यान्डेट दिएर त्यो म्यान्डेटलाई चाहिँ अगाडि बढाउनु भनेर हामी उहाँलाई भन्छौँ।
तपाईँको समय, विचार र आजको यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी, तपाईँ लगायत लुक्ला टिभीका सम्पूर्ण साथीभाइहरूलाई पनि मलाई एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज यो अस्ट्रेलियाको मदर्स डेमा चाहिँ पनि सम्पूर्ण आमाहरूलाई शुभकामना, पक्कै पनि छोराछोरीहरूले चाहिँ राम्रो मिठो जाने नजानेको कुरा खुवाउनु होला। धन्यवाद, जय नेपाल।
उहाँ हुनुहुन्छ दिनेशराज जोशी, जनसम्पर्क समिति अस्ट्रेलियाका संस्थापक र साथसाथै गैर आवासीय नेपाली संघको चुनाव नजिकै गर्दाखेरि डेमोक्रेटको स्टियरिङ कमिटीको संयोजक पनि हुनुहुन्छ र चुनाव आउनुभन्दा अगाडिका यी बहसहरू, मेम्बरसिपका बहसहरू हुन सक्छन्, अबको नेतृत्वको बहसहरू हुन सक्छन् र फेयर प्र्याक्टिस कसरी हुन सक्छ इलेक्सनका बेलामा भन्ने बीचका बहसहरू पनि हुन सक्छन्। यस्ता बहसहरू आजको कार्यक्रममा उहाँसँग समेट्ने प्रयास अनि प्रयत्न गर्यौं। तपाईँलाई आजको बहस कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गरी तपाईँको माझमा अझ प्रभावकारी रूपमा अगाडि आउन सकौँ र सूचना प्रवाह गर्न सकौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोस् लुक्ला टेलिभिजन, कार्यक्रम नेपाल टक, प्रस्तोता म मदन कोइराला बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।